भद्रगोलको सुटिङमा एक बार च्याउगा चलामा हजुरसँग पो भेट भयो। तपाईँ त लाई कला प्रतिभालाई पनि चाहिँ धेरै माया गर्ने, आफैमा पनि विभिन्न चाहिने अभिनय गर्न सक्ने, तपाईँको फुर्सद नभएर मात्रै हो के तपाईँको आफ्नो पेसा व्यवसाय र घरद्वार हेर्नुपर्ने भए हुनाले तपाईँको कला प्रतिभा अझ आउनुपर्ने ठाउँमा आएकै छैन। हेर्नुहोस्, जे भए पनि भद्रगोल सिरियलमा चाहिँ आउनुभयो, धेरै राम्रो लाग्यो। तपाईँ त लाई चाहिँ नि हरेक कुराहरूमा भरिपूर्ण, लक्षणले पनि चाहिँ भरिएकी, हरेक शील स्वभावमा चाहिँ पुख्त, अनि त्यसै गरी चाहिँ मनकारी, अनि आफ्नै स्वदेशमै चाहिँ बस्नुपर्छ, विदेश जान हुँदैन। हामी जतिका युवा पुस्ताहरू चाहिँ नेपालमै केही न केही गर्नुपर्छ भनेर देश नछोडेर आफ्नै ठाउँमा चाहिँ नि सिलाइ व्यवसायलाई अगाडि बढाएर सबैजनालाई रोजगारमा लगाउनुपर्छ, सबै चाहिँ नि तपाईँको बेरोजगारी बन्न हुन्न, रोजगारीमा लाग्नुपर्छ भनेर अरूलाई सम्म चाहिँ तालिम दिन सक्ने एउटा खुबी भएकी बडो राम्री हर्ताकर्ता, साह्रै सुन्दरी लक्षणले भरिपूर्ण बडो राम्री मान्छेसँग भेटघाट भयो, धेरै राम्रो लाग्यो हजुर। त्यसमाथि पनि सबैभन्दा तपाईँको राम्रो के लाग्यो भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ नि कपाल, कपालमाथि यो चस्मा हेर्नुहोस्, यो चस्मा को दिन किन्नुभयो, कहाँबाट ल्याउनु भयो, यस्तो चस्मा कसले उत्पादन गर्यो, हुक्क निरम भइआएको छ हजुर, बडो राम्रो लाग्यो तपाईँको चस्मा त।
ज्याकेट हेर्नु न, ज्याकेट पाकिस्तानी लेदर हो यो।
ए, यो ज्याकेट पाकिस्तानी लेदर हो? एक कुरा छुनु पऱ्यो कस्तो हुन्छ।
हो, सुनको चुरा हेर्नु त्यहाँ।
अहै, यहाँभित्र देखियो पुरा बब्बर
अझ त्यो अझ मान्छे छुनु न, औँला छुनु त कस्तो छ तपाईँलाई करेन्ट लाग्छ अहिले।
नछौँ
त्यतिसम्म नभनौँ, मेरो प्रशंसा गर्नुभन्दा सर हजुर यो देश नेपालमा चाहिँ हाम्रो छरछिमेकमा चाहिँ अब हजुरको भावना र मेरो भावना ठ्याक्कै मिल्यो होइन।
हजुर हजुर हजुर।
हाम्रा वरिपरि छरछिमेकी चेलीबेटी महिलाहरू जति पनि घरको काममा मात्रै भित्रै मात्रै पिल्सेका छन्, खाना पकाउने, खुवाउने, लुगा धुने त्यही काममा मात्रै पिल्सेका छन्। त्यही भएर मेरो इच्छा चाहना चाहिँ मैले यसो बाहिर निक्लेर महिला दिदीबहिनीहरूलाई दिनमा 2 घन्टा समय निकालेर आफूलाई जन्मेदेखि मरुन्जेलसम्म चाहिरहने यो सिलाइ पेसा होइन सिकेर खेर नजाओस् भनेर चाहिँ यो सिप त सिकेर खेर जान्न, सिक्नु होला।
ए अँ,
सिकेर आफ्नो थोरै आय आर्जनमा धेरै उब्जानी गर्नुहोला, आफ्नो खुट्टामा आफै उभिनु होला, अरूको भर नपर्नु होला। किनभने सिप सिकेर एउटा मिसिन ल्याएर घरमा राख्यो भने आफ्नो घर परिवारको त गर्न सकियो नि, सिलाएर लगाउन सकियो होइन, ठुलो व्यवसाय गर्न नसके पनि।
सक्यो सक्यो हो।
त्यही भएर मैले दिदीबहिनीहरूलाई चाहिँ सिप सिकौँ, आत्मनिर्भर बनौँ, अरूको भर नपरौँ, आफ्नो खुट्टामा उभियौँ, अरूसँग हात नफैल्याउँ, दुई चार पैसा आफै कमाउँ, आफ्नो कमाइमा आफै रमाउँ भन्ने मेरो इच्छा चाहनाले म आफू स्वयं पनि सिलाइ सिकेर ट्रेनिङ सेन्टर खोलेर सिटिभिटीबाट सर्टिफिकेट निकालेर ठाउँ ठाउँ ठाउँमा सिकाउन गएर आफूले जानेको सिप आदान प्रदान गर्न सकेँ र म जस्तै नारीहरू अरूले पनि गर्न सक्नुहोस् भनेर म चाहिँ हौसला उहाँहरूलाई दिन्छु, आत्मबल बढाउँछु होइन। उहाँहरूले गर्नुहोस् भनेर कतिपय ठाउँमा गर्नुभएको छ, गरेर अहिले कति नारीहरू चाहिँ आफ्नो खुट्टामा उभिनु भएको छ, उभिएर चाहिँ जे होस् आफ्नो घरमा श्रीमानलाई नि हेल्प गर्नुभएको छ, तरकारी किन्ने पैसा, बच्चा बच्चीलाई टिफिन बनाउने पैसा होइन, फी तिर्ने पैसामा एकजनाको मात्र कमाइमा किन बस्ने त, निर्भर हुने भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै अहिले अगाडि बढ्नु भएको छ। हजुरको र मेरो विचार एकदम ठ्याक्कै मिल्दो रहेछ।
सही हो। ल, यस्तै काम गर्न सधैँभरि मन लागोस्, दिदीबहिनीहरूले तपाईँले गर्दा सुख पाउन्।